मान्य सदस्य अगाडि बढौँ न, उभिराख्दा अप्ठ्यारो भयो। मान्य सदस्यलाई अगाडि बढौँ।
मैले सवाल जवाफ गर्नु चाहिनँ सभामुख महोदय।
मान्य सदस्यको विषय मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्य अगाडि बढौँ, आफ्नो भनाइ राखौँ।
मैले सभामुख महोदय म निवेदन गर्न चाहन्छु, मैले बाध्यता बताएँ नि, मैले भरे यो सदनबाट त्यहाँ जाने साथ मेरो स्थिति हालत के होला हेर्नुहोस्, ठुलो सङ्कट हुन्छ नि त्यहाँ हेर्नुहोस् होइन। आफ्नो कुरा राख्दाखेरि सम्बन्धित मन्त्री नहुँदाखेरि मानिसले त मलाई प्रश्न गर्ने भयो, त्यसमा मैले जवाफ दिन सक्दिनँ सभामुख महोदय। र यो चाहिँ के छ, एउटा परम्परा जुन छ हाम्रो अभ्यास नियमावली भएको चिजलाई गरौँ। म यो कुरामा सभापतिजीको निर्देशन मान्न चाहन्छु। डाक्नु पऱ्यो मन्त्री, नडाकी हुन्न।
मान्य सदस्य, मैले मान्य सदस्यले राखेको विषयमा मेरो ध्यानाकर्षण भएको छ। त्यसकारणले मान्य सदस्यलाई अगाडि बढौँ। हामीले गर्ने मान्य सदस्यको विषय ध्यानाकर्षण भएको हुनाले सचिवालयले त्यो विषयमा काम गर्छ। मान्य सदस्य अगाडि बढौँ, विषयवस्तुमा अगाडि बढौँ।
म अगाडि जान सक्दिनँ सभामुख महोदय, सम्मान्य सभामुख महोदय, सम्भवै छैन। तपाईँ 9वटा मन्त्रालयको छलफल गरिराख्नु भएको छ भने दुईवटा मन्त्री मात्रै कसरी भयो त? मेरो आँखा कमजोर भयो त्यो त होइन जस्तो लाग्छ। 9वटा मन्त्रीमा 9वटाको यहाँ छन्, 1 2 3 मा भनिदिउँ सभामुख महोदय, मलाई कण्ठ गरिदिउँ कि म पढ भनिदिउँ? यो त छ नि त, यसो गर्नु भएन सभामुख महोदय, स्थिति त नबिगारौँ न, मेरो यति मात्रै अनुरोध हो। अनि तपाईँले भरे एकै मिनट दियो भने म मानिदिन्छु, तर मन्त्रीहरू चाहिन्छ यहाँ। मन्त्री नभए त म अगाडि बढ्न सक्दै सक्दिनँ, कसरी सक्छु? सक्दै सक्दिनँ नि। यो विथितिलाई म कसरी गर्छु? हाम्रो मान्यज्यू हाँसिराख्नु भएको छ, उहाँले भने यो थिति बसाल्नुपर्छ। अघि एकजना मान्यसँग छलफल भएको थियो, उहाँले भन्नुभयो यस्तो पार्टी हो रासपा मात्रै हो, यो त थिति चाहिँ बसाल्ने पार्टी भने मैले मान्न परेन। मैले तपाईँहरूको कुरा पनि मान्ने उभिनुपर्छ, जरुरी छ। हेर्नुहोस्
मान्य सदस्य अगाडि बढौँ न, विषयवस्तुमा अगाडि बढौँ। मान्य सदस्यको विषय चाहिँ सभामुखलाई ध्यानाकर्षण भएको छ।
सम्माननीय सभामुख महोदय, म तपाईँको कुरा अक्षरशः पालना गर्छु, तर अहिले सक्दिनँ। किन सक्दिनँ? यो त विधि र थिति त म तोड्न सक्दै सक्दिनँ। म तपाईँलाई एउटा कुरा भन्नु सभामुख महोदय, मैले आजसम्म चाहिँ कुनै मन्दिरहरूमा जान्न, तर मैले जनतालाई भगवान् मान्छु, जीवित भगवान् मेरो भगवान् हो, तिनले आशीर्वाद दिएर पठाएको, तिमीले तलमाथि नगर भनेर भनेपछि म सक्दिनँ, मान्नु सक्दिनँ सभामुख, सक्दिनँ, म यहीँ बसिदिन्छु अब।
मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ। मान्य सदस्यहरू, आजै 15 मिनटको लागि स्थगित भएको बैठकको कारबाही प्रारम्भ हुन्छ। विनियोजन विधेयक अन्तर्गत विभिन्न शीर्षकहरूमाथिको छलफल जारी रहन्छ। सर्वप्रथम मान्य सदस्य राजेन्द्र कुमार राई, समय 10 मिनट। त्यसपछि मान्य सदस्य नरेन्द्र शाह कलवार।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 83-84 विनियोजन विधेयक मन्त्रालय अन्तर्गत छलफलमा म सहभागी भएको छु। अघि सदन एकछिन स्थगित भयो। यो मैले यति मात्रै गरेको विधिको शासनलाई पालना गर्न र अस्ति पास भएको नियमावलीलाई कार्यान्वयन गर्नका निम्ति मैले यो सदनको निम्ति तपाईँलाई निवेदन गर्न चाहन्छु। मन्त्रीहरू आवश्यक हुन्छ भनेर स्थगित भएको, यसमा तलमाथि भयो भने म क्षमा चाहन्छु। सभामुख महोदय, कसरी कुरा गरौँ? बहुत मलाई मनमा लागेको कुरा अभिव्यक्ति गरौँ कि अरू कुरा अभिव्यक्ति गरौँ भन्ने मेरो मनमा लागिरहेको छ। फागुन 21 आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले अभिमत गरे, बहुमत दिए। त्यो के थियो भने सबै चिज नयाँ गर्ने, मुलुकलाई नयाँ बनाउने भन्ने मान्यतामा जनताले मतदान गरे र क्रमभङ्ग भयो। राजनीतिक रूपमा क्रमभङ्ग हो, उमेरको रूपमा पनि क्रमभङ्ग भयो। तर आज विकासको बारेमा किन क्रमभङ्ग भएन? म भन्न चाहन्छु किन क्रमभङ्ग भएन? खै नयाँ चिज, धनकुटामा दुईटा राष्ट्रिय स्तरको फुटबल खेलाडी हुनुहुन्छ, एउटा किरण चेम्जोङ, एउटा सुजल श्रेष्ठ। उहाँले भन्नुभयो, मैले खेलेको टुणी खेलमा त्यहीँबाट सिकेँ, त्यही टुणी खेलबाट मैले राष्ट्रलाई चिनाएँ, तर आज यो नयाँ सरकारले यत्रो राष्ट्रलाई मैले चिनाइराखेँ किरण चेम्जोङ र सुजल श्रेष्ठले, तर त्यो उसले खेल्ने टुणी खेल बनेन। उसले मलाई प्रश्न गर्यो, त्यसको जवाफ मैले कसरी दिने? जवाफ दिन पर्यो। म मन्त्रीज्यूलाई आग्रह निवेदन गर्न चाहन्छु, जम्मा जिल्ला कतिवटा छ भने यो संविधानपछि 77 जिल्ला होइन, एउटा जिल्ला छैन। त्यो जिल्ला कहाँ गयो? मन्त्रीज्यूहरू त भन्दै हुन्थ्यो, रिजल्ट पढे लेखेको हेर्नुहोस्, स्मार्ट 75 76 जिल्ला मात्रै छ। धनकुटा कहाँ गायब भयो? धनकुटा किन हरायो? धनकुटाका जनताले लोकतन्त्रको निम्ति अनवरत रूपमा सङ्घर्ष गर्दै आएका छन्। त्यति मात्रै नभएर पहाडी जिल्ला राम्रो जिल्ला, त्यहाँको जिल्ला, त्यो जिल्लालाई किन पक्षपात गरियो? म यसको जवाफ माग्न चाहन्छु। त्यसै गरिकन म भन्न चाहन्छु, आज जसले 3 अरबको बेमौसमी तरकारी कहाँ लान्छ? सिलगढीमा लगेर बेच्छ। यहाँ जनतालाई इन्कम, जनताको इन्कम बढ्छ र राजस्व बढ्छ। खै आज कृषिको क्षेत्रमा कार्यक्रम धनकुटामा के भयो यस्तो? किन यस्तो हुन्छ? त्यसै गरिकन अस्ति मैले संस्कृति पर्यटन मन्त्रीलाई निवेदन गरेको थिएँ बाटोमा हिँड्दा हिँड्दै, उहाँले बहुत सजिलो ढङ्गले मलाई जवाफ दिनुभएको थियो। मैले भने कोशी प्रदेश नेपालमा सबैभन्दा राम्रो पर्यटक क्षेत्र, साँगुडीगढी गाउँपालिका, भेडेटार, राजरानी, नमस्ते झरना, आज त्यो किताबमा छैन। तपाईँहरू त युवा मन्त्रीहरू हुनुहुन्छ, म त अलिक उमेर तल, मेरो आँखा कमजोर भयो कि भनेर दुई दुईचोटि खोज्छु, भेट्दै भेट्दिनँ। के भएर यस्तो भएको? आउँ के भयो यस्तो? गम्भीर प्रश्न छैन? मैले अस्ति यही ठाउँमा निवेदन गरेको थिएँ, अब पहाडी जिल्लामा भूभाग 85-83%, जनसङ्ख्या 49%, पहाडबाट मान्छेहरू धमाधम बसाइ जाँदैछन्। त्यसले गर्दाखेरि एउटा मेडिकल कलेज चाहियो है, त्यहाँबाट अब जनशक्ति उत्पादन गर्नुपर्छ। पहाडी जिल्ला र हिमाली जिल्लाहरूमा पनि डाक्टरको परिपूर्ति गर्नुपर्छ, मैले निवेदन गरेको थिएँ। आज त्यो देखिन्न। किन यस्तो हुन्छ? नयाँ सरकारले त नयाँ कुरा गर्नु पर्यो, जनतालाई सेवा दिनु पर्यो नि। यो कहाँ यस्तो स्थिति सिर्जना भएको छ? त्यसै गरिकन अरू मन्त्रालय पनि पानै पाना पल्टाएँ, तर समय त त्यस्तो धेरै थिएन। समय धेरै नभएको कारणबाट कति दिन भइसक्यो बजेट भाषण भएको, त्यो किताबहरू आउनु पर्थ्यो, त्यो किताब त आएको थिएन क्यारे। तर पनि मैले अरू यसो हेर्दाखेरि काहीँ पनि देखिएन। यसो गर्नु हुँदैन सभामुख महोदय, म सरकारलाई निवेदन गर्न चाहन्छु। अब हामीले ठिक ढङ्गले विकासको बारेमा सोच विचार पुर्याउन सकिएन भने के हुन्छ? हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले गर्दाखेरि मैले दुई तिनवटा मात्रै उदाहरण दिएको, धनकुटाको उदाहरण दिएको, त्यस्ता थुप्रै छन् अरू जिल्लामा पनि। तर हामीले कङ्क्रिट रूपमा जनताको इन्कम कसरी बढाउने, गरिबी कसरी घटाउने, सुशासन कसरी कायम गर्ने भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। मलाई त विश्वास थियो अब सुशासन राम्रो ढङ्गले अगाडि बढ्छ भनेर हामीलाई प्रधानमन्त्रीले डाक्नु भएको थियो, सम्माननीय प्रधान, हामी गयौँ। उहाँले भन्नुभयो म सुशासनको निम्ति काम गर्छु भनेको। अब यसैचोटि दुईवटा पुलिस कस्टडीमा दुईजना मान्छेको ज्यान गयो। यसबारेमा लोकले, आम जनताले प्रश्न त उठाउने भयो नि त, यो त सुशासनको निम्ति मैले अस्ति कुरा उठाएँ। कम्तीमा पनि हाम्रो मान्यहरू धेरै नै उठाउनु भयो, बाँदर नियन्त्रणको बारेमा एउटा सोच बनाउनुपर्छ मैले भनेको थिएँ, त्यसको बजेट खोइ त? यस्तै हो त, यसरी गयो भने मुलुक बन्छ त? यो सम्भव छैन। मैले के के टिपिकल कुरा मात्रै तपाईँहरूले भन्न चाहेको। म एउटा विषयमा मान्यज्यूहरूसँग म बहस गर्न चाहन्छु सभामुखको म के अरे अनुमति लिएर। हामीले हिजो ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ आफ्नो ठाउँमा छ, तर अब यो देशमा जनताबाट चुनिएको प्रतिनिधि कानुन मात्रै बनाउने कि विकास निर्माण पनि गर्ने? तपाईँहरूको त बाचा पत्रमा त विकास गर्ने भन्नुभएछ नि त। यहाँ साथीहरू कतिपय हामी कानुन मात्रै आएको भन्नुहुन्छ नि त। यदि गर्ने हो भने अब यहाँ ठुलो समस्या छ, अल्लो नखाने नुनको ढिकुरो फोर्न नसक्ने। हेर्नुहोस्, सबैजनालाई स्वकीय चाहिएको छ, कोही बोल्दै बोल्दैन बा।
के भएको यस्तो? सबलाई चाहिएको छ, किनभने एउटा एमपीको उसको क्यापेसिटी बिल्डिङ गर्नु, उसलाई सहयोग गर्नु चाहिन्छ नि, कोही बोल्दै बोल्दैन, के भएको यस्तो छक्क लाग्छ मलाई। त्यसै गरिकन अब मेरो निवेदन छ सभामुख मार्फत सरकारलाई, अब यसो गरौँ, पहिला पहिला एउटा मन्त्रालयको एक दिन छलफल गरिन्थ्यो, अब 9वटा मन्त्रालय छ, 9वटा मन्त्रालयमा सबै मान्यज्यूहरूले छलफल गर्दाखेरि त्यसको ठाउँमा पुग्न सकिँदैन। हामी एक दिन गर्थ्यौँ, व्यापक रूपमा छलफल हुन्थ्यो, तर आज त्यस्तो भएन। त्यसो गरिराख्दाखेरि मेरो एउटा निवेदन छ सभामुखमा सरकारलाई, अब यस्तो गर्दा सबभन्दा राम्रो छ। बाहिरको प्र्याक्टिस पनि हामीले हेर्नुपर्छ। बाहिरको प्र्याक्टिस हेर्दा के छ भने सङ्घीय मान्नेहरू विकास गर्ने पनि हो, कानुन मात्रै नबनाउने भएर। त्यस कारणबाट म भन्न चाहन्छु, यो अब तपाईँको कमा फुलस्टेप पनि चेन्ज हुँदैन, हिजो त चेन्ज भएन, पुरानोले ढङ्ग पुऱ्यायो, नयाँले ढङ्ग पुऱ्याएर चेन्ज गर्ने बनाउनु पर्दैन त, खोइ त कहाँ बन्यो त? अब यो चेन्ज गर्नुहुन्छ त गर्नु हुँदैन, यो त छलफलमा सहभागी मात्रै हामीलाई गराएको हो क्यारे। अब एउटा काम गर्न राम्रो हुन्छ, मान्यज्यूहरूसँग म आग्रह गर्छु, निवेदन गर्छु सभामुखको अनुमति लिएर अब एउटा गरौँ, यो जति पनि बजेटहरू स्थानीय तहलाई दिउँ, प्रदेशलाई दिउँ, हामीले के के राष्ट्रिय गौरवको आयोजना गरौँ अनि भूगोललाई आधार मानौँ, भूगोललाई आधार मानेर जुन जुन ठाउँबाट सदस्यहरू हुनुहुन्छ त्यसको आधारमा 1 अरबभन्दा बजेट चाहिँ उसलाई निर्णय गर्ने अधिकार दिनुपर्छ। अनि जनतासँग ऊ गाँसिन्छ, जनतासँग उसको सम्बन्ध रहन्छ। हामीले हिजो तपाईँको मैले बाचा पत्र हेर्दा पनि तपाईँ सँगसँगै पानी लिन जाने, दाउरा लिन जाने, सडक बनाउने भन्नुभएको छ नि त। त्यस कारणबाट हामी विकासको पनि हकदार हौँ। यदि हामीलाई कानुन मात्रै बनाउने कुरा गरियो भने हिजो कान्तिपुरले पुरा लखेटो, पहिला निर्वाचन क्षेत्र कार्यक्रम थियो, त्यसमा एमपीको कुनै भूमिका हुँदैन, उसको अध्यक्ष मात्रै ग्रहण गर्थ्यो। यो चाहिँ यसो गर उसो गर भनौँ, त्यसमा हाम्रो प्रकाशजीलाई मैले देखिरहेको छु होइन, उहाँले पनि दमदार भाषण दिन्छ, बेठिक भने त यो ठिक हो। किन ठिक हो भने भोलि तपाईँहरूले हेर्नुहोला समयको गति तीव्र ढङ्गले अगाडि बढ्यो, नेपाली समाज यही हो। पछि हामीले 5 वर्ष पुगेर फर्किँदाखेरि हामीले यो ठाउँमा आउने किन आउने? यो ठाउँमा आउने भने कानुनको साथसाथै विकास निर्माण पनि गर्नुपर्छ। यो गर्न सकिएन भने के हुन्छ? समाजले, जनताले उनीहरूका दैनिक सरोकारका समस्या के छन् हल गर्न सकिएन भने के हुन्छ? हामीलाई प्रश्न चिन्ह खडा हुन्छ। त्यसै कारणले म निवेदन गर्न चाहन्छु, हामी पनि विकास गर्ने एउटा हकदार बन्नपर्छ, कानुनी पर्छ, दुईवटा कुरालाई सँगसँगै लग्यो भने हामीले मुलुक बनाउन सकिन्छ भन्ने कुराकानी मैले यो अरू यो मन्त्रालय अन्तर्गत भन्दा फाल्टु विषयमा पनि मैले तपाईँलाई यो निवेदन गरेँ, मैले सभामुखकोलाई अनुमति लिएर मैले यो कुरा गरेको छु। अब म यसको साथसाथै तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, अब अहिले हामीले बजेट बनाइरहेका छौँ नि, यो बजेट चाहिँ मन्त्रीज्यूहरू अन्यथा नसम्झिनु होला, तपाईँले राम्रो ढङ्गले कोही कोही मन्त्रीहरूले ध्यान दिनु भएन, पहिलाकै सार्नु भएछ, यो राम्रो होइन नि त। किन मैले तपाईँ पहिला र कहिलेको हेर्नुहोस्, त्यो सचिवले बनायो कि सुब्बाले बनायो कि कसले बनायो, यसको खोजबिन गर्दैछु म, हेर्नुहोस् कसले बनायो, अलिक त्यसलाई चाहिँ अलिक तपाईँले कङ्क्रिटमा बनाउनु पर्थ्यो। हामीले यो वर्षदेखि यतिसम्म यो गर्न सकिन्छ, यो वर्षमा यति गर्न सकिन्छ, एक वर्षभित्रमा हामीले यो